दिनदिनै गाली खानुभन्दा गएर साँचो साँचो भनिदिन्छु। लगेर यो सुन र पैसा पनि फ्यालिदिन्छु, कसले लिएको हो, कसले सुन चोर्यो सबै भनिदिन्छु।
फुक्क बैकुण्ठेकी बान, यो गहना र पैसा खै भनेर चिच्याउँदा र कराउँदा थाकिसके म। गहना र पैसा त तैँले पो चोरेको थिइस्।
आमा, यो गहना र पैसा
मैले रङ्गे हात भेटिसके। तैँले जतिसुकै बहानाबाजी गरे पनि मेरो नजरमा त चोर होस्। बिहा गरेर आएको 2 महिना नपुग्दै सासूको सम्पत्तिमा र्याल्छौ नि। यो चालले तँ बाइफालेले कसरी घर गरेर खान्छेस् हँ? यो गहना र पैसा चोरेर कहाँ माइतमा लग्दिन आँटे कि?
आमा, के लाग्छ तपाईँलाई, म यति गहना र पैसामा आफ्नो इज्जत फालेर हिँड्छु?
तँ बैकुण्ठेको बानले चाँदीको टुक्रा देख्यो भने त थुकले टिप्न खोज्छेस्। मेरो त नम्बरी सुन हो, छोड्छेस् तैँले?
आमा, मेरो कुरा त सुन्नुहोस्।
के सुन्ने? यो गहना र पैसा मैले चोरेको होइन आमा भन्छेस्, त्यही सुन्ने?
हो आमा, मैले यो गहना र पैसा चोरेको होइन। म मेरो कसम खाएर भन्छु, मैले चोरेको होइन।
अनि कसले चोर्यो त? तेरो बाउले?
आमा, बातिर नजानुहोस्, मेरो माइतीले तपाईँको केही पनि बिगारिदिएका छैनन्। यो पैसा र गहना चोर्ने त तपाईँकै छोरी नैनी हो।
हन यो सासु बुहारी फेरि ठुलो स्वर गर्न थाले, के भो फेरि? ए लीला, लीला, ए लीला, लौ हन त त फर्केर आइस त नैनी, के भो?
बा, म त घर जानै सकिनँ अनि फर्केर आएँ। अहिले पनि आयो।
यो गहना र पैसा कसले चोर्यो रे?
तपाईँकै छोरी नैना।
मेरो घरमा बसेर मेरै मानो खाएर मेरो गहना र पैसा चोरेर मैले पक्रेपछि मेरै छोरीलाई चोर दोष लगाउँछेस्? मेरो छोरीले यो पैसा र गहना चोरेको भए सँगै लिएर जान्ती होली, यहाँ किन छोडेर गई?
आमा, मेरो विश्वास गर्नुहोस्, मैले पनि नैनी दिदीलाई रङ्गे हात पक्रेको हो। दिदीले यो गहना र पैसा आजै लिएर जाने कुरा थियो, सायद बिर्सेर जानुभयो जस्तो छ। कि कतै मन लागेन कि, मलाई त थाहा नै भएन, तर यो पैसा नैनी दिदीले नै चोर्या हो।
ए, तैँले लीलालाई कुरा बनाएर लाउने, अब तँलाई कसले बचाउँदो रहेछ म पनि हेर्छु। निस्किहाल। निस्की भनेको सुनिनस्? निस्की। तँ चोर मेरो घरमा बस्नु परेको छैन, अहिले नै घर छोडेर गइहाल।
हन बहुलाई कि क्या हो है लीला, यो बुहारीलाई किन गलत यार निकालेको?
मैले बुहारीलाई गलातेर निकालेको होइन, मेरो सुन र पैसा चोर्नीलाई निकालेको। यहाँ हेर, यी
बुहारी, तिमीले यो गहना र पैसा चोरेकी हौ?
होइन, तिम्रो बुद्धिको बिर्को खुल्दैन भन्दैछु त यसले चोरी कि हो भनेर। एकैछिन अगाडि मैले मेरो गहना र पैसा नदिने हो भनेर सोधेको, हत्ता न पत्ता माथि गएर गहना र पैसा लुकाएर राखेको ठाउँबाट निकाली।
त चुप लाग, बढी नबोल। म बुहारीलाई सोध्दैछु, म बुहारीकै मुखबाट सुन्न चाहन्छु। बुहारी, तिम्री सासु आमाले भनेको कुरा ठिक हो? यो गहना र पैसा तिमीले चोरेकी हौ?
म भन्दा भन्दा थाकिसकेँ बुवा, कतिचोटि भनौँ मैले त्यो गहना र पैसा चोरेको होइन भनेर।
तिमीले चोरेकी होइन भने यो गहना र पैसा तिम्रो कोठामा कहाँबाट आयो त?
ल, राति त प्रेम सुतेको थियो, उठेन भनिनस्, बिहान चाहिँ किन भनिनस्? एकछिन अगाडि मैले सोद्धाखेरि मलाई किन भनिनस्? किनकि चोर तै होस्।
आमा, मेरो खुट्टामा परेको उसको टाउको अहिले ढुङ्गामा परेको भए के हुन्थ्यो?
टाउको फुटेर मर्थ्यो अनि आनन्द हुन्थ्यो। त्यहाँ हेर, गहना र पैसा तेरो बुढीले चोरेर लुकाकी रहेछ तेरै कोठामा।
तिमीले यो गहना र पैसा चोरेको हो?
प्रेम, यो गहना र पैसा त हजुरकी दिदी नैनीले चोर्नु भएको हो।
के रे के रे के रे के भनिस् तैँले? कसलाई चोर भने कि तैँले? मेरो बाआमाले मलाई जिम्मलका नातिसँग बिहे गरेर दिएका हुन्। मैले मेरो माइतीमा आएर आमाको गरगहना चोर्नुपर्छ त्यत्तिकै आरोप लाउँछेस्? ए भगवान, म त बा लड्नुभयो भनेर भेट्न आएकी थिएँ, आफै जन्मेर हुर्किएको घरमा मलाई चोरको दोष लगाए। भगवान, म त बदनामै भएँ।
यसले चोरको आरोप लाएर भो बाउ आमा भाइले केही भनेका छौ तँलाई? किन रुन्छेस्?
गीता, यो सब कुरा तिमीलाई थाहा थियो भने मलाई किन भनेनौ? किन लुकायो कुरा मसँग?
म हिजो राति नै सबै भन्छु भनेर गहना र पैसा लिएर कोठामा गएँ। हजुरलाई कति उठाउने कोसिस गरेँ, हजुर उठ्नु नै भएन। त्यसपछि बिहानै भन्छु भनेको बिहानै हजुर त सदरमुकाम जानुभएछ। प्रेम, म कसम खाएर भन्छु, यो पैसा र गहना दिदीले नै चोरेको हो।
ए भगवान, आजदेखि यो माइतीमा मेरो पाइलै नपरोस्। मैले खाँदै नखाएको विष लाग्यो। म बाँच्नुभन्दा मरेकै बेस। अब मैले यो मुख देखाएर कसरी बाँच्नु? यसरी बाँच्नुभन्दा त बरु म राप्ती नदीमा गएर हाम फालेर मरिदिन्छु।
ल न ए छोरी नैनी, ए दैव, ए हेरेरै बस तिमी। ए छोरी हाम्ची नफालाई।
अरे यो घरमा के भइरहेको छ फेरि? ए छोरी।
प्रेम, हजुर त मलाई विश्वास गर्नुहुन्छ नि?
खै कसको विश्वास गरौँ कसको विश्वास नगरौँ? घरको यो ताल देख्दा तीन छक परिसके। बिहे गरेर घर पुगेको दिनदेखि एक पल पनि शान्त छैन। घरि यो मन के हुन्छ घरि के हुन्छ। आमाको चित्त बुझी दिदीको बुझ्दैन, दिदीको बुझे बाको बुझ्दैन। म त बोल्न आँटिसकेँ।
यो सबै समस्याको जड म नै हो प्रेम। सायद म भागेर नआएको भए तपाईँले यो सब समस्याको फेस गर्नु पर्दैन थियो। बिहे गरेर यसरी रात दिन टर्चर सहनुपर्छ भनेर थाहा भएको भए मैले बिहे गर्दिनँ थिएँ प्रेम। बिहे गरेपछि नयाँ जीवन सुरु हुन्छ भनेर भन्थे, तर मेरा नयाँ जीवन कहिले पनि सुरु भएन। मैले त नयाँ नयाँ समस्याहरूको मात्रै सामना गर्नु पर्यो। तपाईँको यो स्वर्ग जस्तो घरमा मेरो आगमन नै गलत भयो। मलाई माफ गरिदिनु प्रेम।
गल्ती तिम्रो पनि छ गीता। त्यो नैनीले गहना र पैसा लुकाएको देखेपछि म त निद्रामाथि उठ्न सकेन। तिमीले चाहिँ बाबाआमालाई किन भनेनौ?
आमालाई आज भने त देख्नुभयो नि को गलत भयो, मै भएँ होइन? मैले जति नै राम्रो गरे पनि यो घरमा गलत त मै हुन्छु। मान्छेले किन आत्महत्या गर्छन् भनेको त यी यस्तै कुराहरू सहन नसकेर रहेछ।
फेरि मर्ने कुरा, एउटी मर्छु भनेर दौडेर कहाँ पुगी, यता तिमी फेरि मर्ने कुरा गर्छौ। तिमीहरूले गर्न खोजेको चाहिँ के? हँ?
हजुरको परिवारले मलाई गर्न खोजे चाहिँ के? तपाईँलाई थाहा छ, एकछिन ढिला उठी भनेर तपाईँको आमाले पोतोले मलाई मुखमा हान्नुभयो। पिँढी लिप्न जानिन भनेर भूत ल्याएर कुट्नुभयो। सहनुको पनि सीमा हुन्छ नि। अब मसँग सहन सक्ने शक्ति छैन प्रेम। तपाईँले भन्नुहोस्, अब म के गरौँ?
परिवार एकातिर छ, तिमी अर्कोतिर छौ। मलाई यता हेरे पनि माया लाग्छ, उता हेरे पनि माया लाग्छ। तिमी नै भन न, म चाहिँ के गरौँ?
तपाईँ परिवार छोड्न सक्नुहुन्न, मलाई छोडिदिनुहोस्, यसैमा तपाईँको भलाइ हुन्छ।
ए नैनी,
ए नैनी, छोरी
नैना,
छोरी छोरी,
लौन नि, यसले के गरे के हो नि? उठ उठ,
अक्कलमा मर्छेस्, किन यसरी पिर देखि? ह,
किन हामीलाई शोक बोकाउन खोज्छेस्? यो संसारमा सबैभन्दा गाह्रो सन्तानको शोक बोक्नु हो। तेरा बाला हेर त, यो उमेरमा तेरो पछाडि दौडिरहेका छन्, यो माया होइन? के गर्नु नि?
आफू जन्मेको हुर्केको घरमा बुहारीले चोर दोष लगाउँदाखेरि छाती नै चिरिए जस्तो हुँदो रहेछ। आज त मेरो मरेकै जुनी भयो। यदि त्यो गरगहना मैले चोरेको भए तपाईँहरूले जे भन् भने पनि भन्न सक्छु। त्यो भाइले पनि मेरो लागि एक वचन पनि बोलेन। बुहारी चाहिँले त्यत्रो चोर दोष लगाउँदा पनि त चुप लाग बुढी भन्न पनि सकेन त्यसले। मेरो माइतीमा के इज्जत छ र? कुन मुख लिएर म माइती आउनु? छाडिदिनुहोस् मलाई, म त्यही राप्ती खोलामा गएर हाम फालेर मरिदिन्छु। मलाई अब बाँच्नु छैन।
तैँले चोरेकी होइनस्, तैँले चोरेकी छैनस्, गल्ती गरेको होइन भने तँलाई किन मर्नु पर्यो? निर्दोष छेस् भने लड्ने हो, यसरी मर्न गएर हुन्छ? मरिस् भने त निर्दोष हुन्छेस्?
हिजो आएको त्यो बुहारीको कारण हाम्रो कोख रित्तो बनाउँछेस्। बाले मैले केही भनेका छौँ, भाइले तेरो पक्षमा बोलेन भनेर किन चित्त दुखाउँछेस्? अब त्यो त्यस्तै हो, स्वास्नीको पक्षमा नबोली नबोली तेरो पक्षमा बोल्छ त।
म चोरलाई किन घर लानुहुन्छ आमा? यहाँभन्दा अगाडि पनि त म माइत आएकी थिएँ, एउटा कसिङ्गर समेत पनि चोर्नु परेको थिएन। अनि अहिले आएर म आफ्नै आमाको गरगहना चोर्छु होला त? गरगहना पैसा हराएको दिन त्यो बैकुण्ठेकी छोरीले ढोकामा साँचो लाएर गएपछि मसँग साँचो थियो र मैले गरगहना चोर्नलाई? आयो फेरि,
आयो के आयो फेरि?
फेरि पहला लाग्यो बा। ए भगवान्, मेरो पोल खोल्यो भने त मेरो माइती आउने बाटै बन्द हुन्छ। मलाई बचाइदेऊ भगवान्। छ्या, यत्रो रुँदा पनि आँसु पनि आउँदैन। आफूलाई भने यहाँ बाउआमाले थाहा पाउलान् भने कत्रो पिर छ। तर अब म यसरी रोएर हुँदैन। मैले बा आमालाई तर्साउन भयो भने केही न केही चाहिँ गर्नै पर्छ। तर गर्ने चाहिँ के?
तिमी फेरि झोला बोकेर कता?
माइत हिँडेकी म।
आउँदाखेरि छोरी ज्वाइँ सँगै आउनु भनेका छन्, तिमी मात्र किन जान्छौ? दुई चार दिन पर्ख सँगै जाउँला।
प्रेम, म त अब यो घरमा फर्केर नआउने गरी माइत हिँडेको।
के रे, के भन्यौ रे? तिम्रो साथ पायो भने जस्तो सुकै दुःखमा पनि हाँसी हाँसी जीवन बिताउन सक्छु भन्ने तिमी होइनौ?
मलाई जस्तो सुकै पीडा भए पनि म सहन तयार छु। मेरो कारणले हजुरहरूको परिवारमा पीडा भयो भने म सहन सक्दिनँ। छोरी मान्छेले टेकेको घर उज्यालो हुन्छ भन्छन्, तर मैले टेकेको तपाईँको घरमा कहिले उज्यालोले प्रवेश गरेन।
गीता, साक्षात देवी सीताले त सतीत्वको अग्नि परीक्षा दिनु परेको थियो। तिमी हामी त मान्छे हौ। सायद तिमी पनि अहिले आफ्नो विश्वासको परीक्षा दिँदैछौ। अब पास हुने फेल हुने त्यो तिम्रो हातमा छ। अब मैले यति भन्दा भन्दै पनि तिमी जान्छौ भने मेरो भन्नु केही पनि छैन। हेलो आमा,
फुक्क जोइटिङ रे, कस्तो चाहिँ छोरो जन्माएछु नि मैले। दिदी फलालेर मर्छु भनेर हिँडेकी छ, मरे नि मरोस् भनेर स्वास्नीसँग टाँसेर बसी छैन।
बुहारी एक्लै भएर हो, नभए आफ्नै दिदीलाई त्यसले त्यसो भन्दो हो त।
होइन तिमीलाई बिचमा प्याच्च प्याच्च नबोला न भन्दाखेरि जहिल्यै बोलिरहनु पर्छ। बोल्नै मन लागेको भए लौ बोला छोरासँग।
हेलो बाबु छोरा, बुहारीले चित्त दुखायो होली, राम्ररी सम्झाए। अब पैसा भेटिहाल्यो, सुर्ता नगर, राम्ररी सम्झाए। अब गहना र पैसा भेटिहाल्यो, चिन्ता नगर।
तिमीलाई अहिले पनि तिम्रै बुहारीको चिन्ता छ होइन, छोरीको चिन्ता छैन? ओए दिदी लिन आइज यहाँ।
किन खुट्टै बाँच्यौ? लिनै आउनु पर्ने गरी के भयो? आफै जान सक्ने मान्छे अनि आउनु सक्दैन?
अहिले तैँले त्यो बैकुण्ठेको छोरी बाहेक मलाई कोही चाहिँदैन झैँ गरेको छस्। हेर्दै जा, एक दिन तैँले कुकुरले नपाउने दुःख पाउँछस्, मेरो यही आँखाले देखेर पर्छ। लेखेर राख मुर्दार।
गहना पैसा चोर्ने तपाईँको छोरी अझै उसको सपोर्ट गर्नुहुन्छ?
मेरो गहना मेरै छोरीले किन चोर्ती? तेरै स्वास्नीले माइतमा लानलाई चोरेकी हो। म घरमा आउँदाखेरि तेरो स्वास्नीले लिएर ठाडो डाँडो काटे हुन्छ। त्यस्ता चोरलाई मेरो घरमा ठाउँ छैन। कस्तो छोरो जन्मेछ भने ठ्याक्कै बाबुको त।
अँ, राम्रो जति सबै तेरो भागमा, नराम्रो जति सबै मेरो भागमा। फोनमा बोल्न थालेपछि आँखा देख्दिनँ। म पाखा बस्न गएकी छोरी कहाँ हराइ बरु, खोज्न जा।
कति न आफू जान्न हुने जस्तो। नैना होइन, कत्रो बेर लाग्यो होला त गाँठे, निकै पेट दुख्यो कि क्या हो, आउँदिन। छोरी, हे नैनी लौ न। हे प्रेमका बा, प्रेमका बा, छोरीले पासो लाउन लागेछ क्या, यहाँ आउनु। छोरी,
के भन्छे
छोरी नैनी के गरेको नि यो? लौ न, लौ न, त्यो निकाल, त्यो निकाल, त्यो निकाल, त्यो निकाल भने।
छोरी? के गरे कि तैँले? पापको भारी किन पोकाउँछेस् हामीलाई? हो मान्छे दैव लाग्दा त मर्दैनन्, तँ आरोप लाग्दा मर्छेस्।
त्यो बैकुण्ठेकी छोरी घरमा भित्रदेखिबाट मेरो दुइटै छोरीहरूसँग सम्बन्ध बिग्रियो। के गर्नु, कस्तो दिनमा चाहिँ घरमा भित्रिचे भने।
लु जेसुकै हिँड, घर हिँड त, लाला हिँड,
जाँदिनँ आमा म तपाईँको घर छ, म आफ्नै घर जान्छु। म जस्तो गर गहना पैसा चोर्ने मान्छे के मुख लिएर जानु माइतमा?
त्यसो नभन्न छोरी, हिँड जाऊ, हिँड।
हिँड त ल हिँड, आइज।
मेरा माइती गरिब छन्, 8-10 जना भरिया लगाएर दाइजो तिलक दिन सक्दैनन्। किन जानुहुन्छ?
दाजुको कुरा कहाँबाट आयो फेरि?
हजुरकै आमाले निकाल्नु भएको हो। मेरा माइतीले दाइजो दिन सकेनन् रे। मैले बिहे गर्दा केही पनि ल्याइन रे। अब मलाई दाइजो चाहियो भन्दै के म माइतमा माग्न जानु प्रेम? एउटा बाले आफ्नो जीवनमा कैयौँ दुःख कष्ट गरेर छोरी हुर्काउन, बढाउन र कन्यादान जस्तो पवित्र दान गर्छन्। छोरी दिनु सामान्य कुरा हो होइन नि? अनि त्यत्रो छोरी पनि दिएर दाइजो पनि दिनु?
गीता, तिमी सहर जाने कि नजाने? ल भन।
प्रेम, बुढा भएको आमा बुवालाई छोडेर कसरी जानु?
यहाँ बस्यो भने आमाले पागल बनाउनुहुन्छ। अब मलाई यो घरमा बस्नु नै छैन। तिमी मैले भने मान्छौ भने दायाँ बायाँ केही पनि नसोच, जाऊ।
नमस्कार है।
ए नमस्कार।
को यो नमस्कार टक्र्याउने?
म गीताको दाइ।
को गीता, को दाइ?
हजुरको बुहारी गीताको दाइ के?
ए त्यही मेरो सुन र पैसा चोर्नेको दाइ पो होस् त। के संस्कार दिएको बहिनीलाई? न बोल्ने ढङ्ग छ, न खाने ढङ्ग छ, न उठ्ने बस्ने ढङ्ग छ। माइत खाना लाउन दुःख छ कि क्या हो?
लीला चुप लाग।
तिमी चुप लाग। हामी त खानदानी मान्छे हो। घरमा 1-2 किलो सुन, 2-4 किलो चाँदी र 8-10 लाख पैसा टुट्दैन।
हो नि हजुर, हजुरहरू त खानदानी नै हो।
त्यही खानदानी हो भनेर बहिनीलाई मेरो छोरासँग पहिला लाएर मेरो सर्वस्व लुट्न खोजेको?
ज्वाइँ साहब तपाईँ अहिले जानुहोस्।
किन जानुभयो? आधी कुरा सुनेर कहाँ जानु? मेरो बहिनीको आनी बानी र चरित्रमा औँला उठाउनु भयो उहाँले।
मेरो पैसा र गहना तेरो बहिनीले चोरेको प्रमाण छ मसँग, दिउ।
मुख सम्हालेर बोल्नुहोस् तपाईँ। मेरो बहिनीले आजसम्म नहुने र नचाहिने काम गरेकी छैन।
तैँले रोजेर गए कि राम्रै होला भनेको, बहिनी त गलत घरमा परिछ। म मेरो बहिनीलाई आजै लिएर जान्छु।
सबैसँग सम्बन्ध बिगारेर तैँले के गर्न खोजेकी हो? यो सब देख्नुभन्दा त बरु मलाई मार्दे, बुढेसकालमा शान्ति पाइन।
अब त थाहा भयो होला नि मैले त्यसलाई नभित्र्याउने भनेर किन भनेको रहेछ भनेर। के अझै चेत खुलेन?
गीता, ए गीता, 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 ल हिँड घर जाऊ।
दाइ, हामी पछि आउँछौँ।
हामी होइन, म भन्, म तँलाई लिन आएको।
म जान्न दाइ।
अनि गहना र पैसा चोर भनेर आरोप लगाउँदा लगाउँदै पनि त किन लाचार भएर घरमा बस्छेस्? के तैँले गहना चोर्या हो?
होइन दाइ,
त्यसो भए तेरो सासूले तँलाई किन चोरको आरोप लगायो त? हँ? हेर्नु जय साहब, मैले तपाईँको मुख हेरेर केही पनि भनिनँ। मेरो बहिनीले आजसम्म चोर्न र ढट्न जानेकी छैन। तपाईँहरूले सिधै चोरको आरोप लगाउनु भयो। तपाईँहरूलाई मानहानिको मुद्दा लगाइदिउँ कि हेपेको हामीलाई?
त्यस्तो केही पनि भएको छैन दाइ, म ठिक छु। तपाईँ अहिले जानुहोस् दाइ, जानु।
तैँले आफू खुसी बिहे गरिस्, हामीले त खुसी होलिस् भनी ठानेका थियौँ, तर तेरो आँखाले बताइरहेको छ तर त खुसी छैनस्। म तँलाई लिन आएको कि त हिँड्छौ।
दाइ, हामीले हजुरको इच्छा विपरीत बिहे गर्यौँ, त्यो गलत थियो, तर हाम्रो माया गलत छैन। परिवारमा कहिलेकाहीँ झगडा हुन्छ, असहमति बढ्छ। म अबदेखि गीताको आँखामा कहिले पनि आँसु आउन दिन्न। बिन्ती छ दाइ, छोडिदिनुहोस्।
गाउँमा कुरा काट्लान्, खुब रोजेर पहिला गएकी थिए, बल्ल खाइस् भन्लान्। म दुःख सुख जे भए पनि घर गरेर खान्छु, म जान्न दाइ।
त पछि पछुताउँछेस् गीता, मैले भने मान, हिँड घर जाउँ। तेरो केही उमेर गएको छैन, केही बिग्रिएको छैन। हिँड घर जाउँ, म तँलाई लिन आएको।
के का हिँड हिँड भनिरहेको? घिसारेर लैजान आफ्नी बहिनीलाई। यस्ता चोरका सन्तानसँग सम्बन्ध राख्नु छैन हामीलाई।
आमा, तपाईँ के बोल्दै हुनुहुन्छ थाहा छ तपाईँलाई?
यस्ता दुई कौडीको मान्छेसँग बोल्ने यसै गरी हो। घरमा लाउन खाना नपुगेर मेरो छोराको पछि लाएर पठाए। अहिले बहिनी चाहिँले मेरो पैसा र गहना चोरेर साबित गरिदिइहाली नि।
चुप लाग्न, मुखमा जे आए त्यही नबोल।
म बोलेको बेला बिचमा प्याचा प्याचा नबोला भनेर तिमीलाई धेरैचोटि भनिसके त कति कराएको। छोराले मती बिगारेर मात्रै हो, नत्र भने यिनीहरू मेरो खुट्टामा राख्न पनि सुहाउने छैनन्। सम्बन्ध गाँस्न त पराको कुरा।
आमा, तपाईँले योभन्दा बढी बोल्नुभयो भने म तपाईँलाई मेरी आमा हो भन्ने बिर्सिन्छु।
तैँले बिर्से म सम्झाउँछु। ओए, तेरो दाइलाई जा भने यहाँबाट। चोरका सन्तानलाई मेरो घरमा उभिने ठाउँ छैन।
गीता, हिँड।
दाइ, मर्नु परे म यही घरमा मर्छु, तर म जाँदिनँ।
त त मर्छेस् मर्छेस्, हामीलाई पनि जिउँदै मार्छेस् त। आफ्नो ख्याल गर।
मैले तपाईँलाई साथ दिन सक्दिनँ।